साथीहरू, welcome back to Punam Gurung channel. मैले भ्लग यति उसमा स्टार्ट गरेको धपरीमा। म जानुपर्ने बिहामा 11 बजे होइन, अनि मलाई फेरि आज कामको इन्टरभ्यू आजै बोलाएर बिहान 8:30 बजे गएको, बल्ल 5 बजे आइपुगेँ म। आधी घन्टामा क्विक रेडी भएर म क्याम्बरले जाँदैछु। सो यही हो, अलिअलि टचअप गरेको केही होइन। अनि यो बनाएको, टिका लगाएको, लिपस्टिक, सिन्दुर यति। म चाहिँ जाँदैछु क्याम्बरले हाम्रो कान्छा बाहरूको दुईजनाको बिहेमा। सो त्यस्तो ठुलो बिहा पनि होइन, हामी घरकै मान्छेहरू हो। सो यत्तिकै रेडी भएछु। अब तपाईँहरूलाई म वहीँ गएर देखाउँछु। स्टार्ट मात्रै मैले यहाँ गरेको साथीहरू। सी you guys. अब चाहिँ हामी गाडी बोलाउँदैछौँ, अब डाइरेक्ट गाडीमा जान्छौँ साथीहरू। वहीँ गएर भेटौँ र। कस्तो राम्री पनि देखेको छैन मलाई। म राम्रोसँग रेडी हुन नि पाएन, एकदम क्विक रेडी भएको। साथीहरू, म चाहिँ आइपुगेँ। यता हाम्रो आमा, यता बा।
अहिले पो त्यस्तो।
बाको गरेन।
त्यो यहाँमा नगरी मऱ्यो होइन?
खानालाई।
त्यो आफूले खाएको।
ल हेर, मेरो बहिनी, मेरो सोल्टी बुढाको मेजमान हुँदैछ यहाँ। उता आमा, आमा हेलो गर्नु, हेलो गर्नु, हेलो गर्नु न। भिडियो बनाएको।
ए, भिडियो गरेको हो? ए, ल, ल, ल।
आमा त।
बाबाहरूको बिहामा अझै ढिलो भयो, म आउन पाइनँ के अरे, रात पर्यो। यो बेला भएर पनि आयो, खुसी लाग्यो। नातिनी
यता चाहिँ हाम्रो बाजे बा, यता हेर्नु न, म भिडियो लिन्छु कि भिडियो।
ल, thank you हजुर।
ए।
जे छ हुन्छ, होइन, होइन, है। त्यस्तै भयो त्यहाँ खाना, त्यसलाई पुरा सोलाएर खाना है।
भयो।
हामी हो र।
होइन, होइन, ठिकै छ।
सिस्टर, यता हाई गर। हाई, हाई दिदी भन। हेलो। के, look here camera. Wow, Palma so cute. I love you दिदी भन न। I love you दिदी भन न। चुप गरेर दिदीलाई यहाँ। Wow, wow. साथीहरू, मेरो सबसे कान्छी बहिनी, मेरो कान्छी बहिनी। पाएको चाहिँ थियो मेरो बहिनी, त्यसपछि यहाँ आएको बहिनी, आएको भेना। हेलो भेना, हेलो भेना। साली नानी, पाल्माको भेना है, दिदी र भेना हो कि होइन? हो नि। यस्तो खैला बैला छ है यहाँ चाहिँ। हामी चाहिँ अब जान लागेको, अब हामी चाहिँ फुपूको घर जान्छौँ। यहाँबाट चाहिँ हामी चाहिँ यहाँ जान तर्ख तर्ख गर्दैछौँ। हाम्रो बाको फुल कस्तो राम्रो फुलेको है यहाँ। Oh my God. कस्तो राम्रो फ्लावर। अब हाम्रो फुपूको गाडीमा जाने। बाबा त खाली खुट्टा आउनुभएको छ। आमा बसिसक्नु, आमालाई निन्द्राले उहाँ झुलिसक्नु भयो अरे।
आमा त छिटै सुत्नुहुन्छ कि फेरि? छिटै सुत्नुहुन्छ।
अब हामी चाहिँ फुपूको घर जाने। आमा गर्मी भयो क्या, सबै खोल्नु भयो त आमाले त। ल हेर, लाम्छानेको खलक। By by by.
दिदी, सेफ ड्राइभ दिदी।
बाई बाई, बाई बाई फुपू, बाई काका, बाजे काका, पुसाइ, बाई बाई सबैलाई। ल ल, बाई बाई।
नानी, हामी 8 बजे आएको नि त।
हामी चाहिँ फुपूको घरमा आयौँ। कस्तो राम्रो गार्डन रहेछ हाम्रो फुपूको। यो पनि बाहिर नै हुँदो रहेछ त्यो फुल त बुढा। कस्तो राम्रो भएको त यहाँ आमाहरूको त। यो के यो सी यो।
के नेपालमा जस्तो फुल के है?
यो कुकुर तिहार भन्छ नि, कुकुर तिहार हो क्या है। कस्तो राम्रो। मेरो त हाम्रो आमा कपडा उठाउनु भएको छ।
कपडा उठाएर आउँदैछु नानी।
झ्याल खोलिदिएको त बल्ल शीतलो भइहाल्यो त।
आमामा अब कता दिउँ
ल।
त्यो थुतु मासु हो, त्यो थुतु मासु त्यो चाहिँ हो।
र चाहिँ हामी फुपूको घरमा आएर बसिरहेछौँ। हेलो बुढा। यसो के हामी चाहिँ बिहेमा एकदम हतारले गयौँ नि त, अनि ढिलो गयौँ छिटो आयौँ। अहिले चाहिँ हामी फुपूको घर बसेछौँ, भोलि चाहिँ हामी घर जान्छौँ साथीहरू है त।
मेरो साग हेर्न नानी कस्तो रोपेको छ।
साथीहरू हामी चाहिँ गुड मर्निङ भइसक्यो अनि बस साग टिप्न आउनु भएको छ है।
साग पनि आमाले अचम्मको जग्गामा रोपेर खान्छ क्या। यहाँ यस्तोमा रोपेको छ। त्यही पनि आजभोलि किरा पनि लाग्छ यहाँ। मैले किराको दबाई हाल्न नि नभ्याएर क्या। किन नभ्याएको भने उहाँ छोरा बुहारीको बिहा हुने यहाँ सोह्रैमा मलाई टन्ट भएको कि यहाँ फेरि सोह्रैमा क्या यताउता उहाँ जान पऱ्यो भनेर टन्ट भइराखेको त फेरि किराको दबाई पनि नहालेर खाइदिए रहेछ एक रातमै। ल अब यो सकेपछि फेरि यो चालिसे मुला हो, यो त बेसरी मिठो हुन्छ। यत्रोमा खायो भने नानी छिपिदियो भने मिठो हुन्न नि त। अब यो खाने बेला भएछ, मैले अस्ति त्यो भएर नानी आउँदा खाने हो भनेर राखेको। अझै योभन्दा अलिक सानोमै टिपिदिन्छु, नानी आउँदासम्म ठिक्क हुन्छ होला भनेर राखेको कि।
है साथीहरू मेरो भाग यो साग।
ठिक्क हुन्छ, नानी आउँदाखेरि खाने हो भनेर राखेको। त्यही भएर तिमीलाई ए आउँछ कि आउँदैन, आउँछ कि आउँदैन भन्यो भने गरेँ नि मैले। यी राइलो बाजेको घरमा कस्तो भएको छ मेरो, यी भर्खर यस्तो भएको छ यो टुटी करेला।
अब कहिले फल्ने हो यो?
कहिले हो कहिले यो फल्ने बेला फेरि जाडो आइजान्छ, फेरि मरिजान्छ। अर्को उहाँ टुटी करेला फलेर नि कति
आमा यो के को रुख हो यो ठुलो?
त्यो उसको धोबीको रुख हो नि।
ए
काटिदिन पर्ला नि भनेको के तिम्रो फुपूले खोइ।
परेवाको गुड नि रहेछ त, म त देखेन।
ए परेवाको हामी आउँदा त परेवाको चल्ला पनि निकालेको थियो। अहिले त तिनवटा चारवटा फुल त त्यसले त उ गरिसक्यो, के गरे भुइँमा खतरेर मारिसक्यो बिचरा।
हेलो मिथुनजी, हेलो मिथुनजी। मेरो बुढा चाहिँ कफी सफी खाएर अन्डा सन्डा खाएर घाम तापेर बस्नुभएको छ। यहाँ चाहिँ चराको गुड पनि रहेछ क्या, चरा भन्नाले ढिकुरको। आलु त कत्रो भएको आमा रुख।
ए आलु त नेपालको आलु हो के रे, निलो आलु फल त दिन्छै दिन्न, रुख त भयो किसिममा भएको छ झन् रुख त किन हो त्यस्तो हुने? हुने रुख हो कि नहुने रुख हो कि? उहाँ राइलो बाजेलाई पनि आउँदा त दिएको यस्तै भएको छ।
ए
राइलो बाजेको त्यहाँ पनि फल चाहिँ कस्तो भयो है।
अबे आमाहरूको आलु यत्रो अर्को भएछ कि नेपालको आलु रे। हामी चाहिँ अघि नै उठेर चियो सियो खाएर टन्न गफ गरेर बसेँ आमासँग। मैले भिडियो बल्ल आमाले साग टिप्दै स्टार्ट गर्दैछु।
आलु त फेरि बेसरी हुन्छ भन्छ के अरे।
आमाको साग यहाँ होइन साग जऱ्याप्पसँग
ए मेरो साग यस्तो छ।
आमाको साग
चिलिक्क गरिदियो।
चिलिक्क। यहाँ नातिनी बर्थडे साग केलाएको।
साग केलाएको भिडियो लो नातिनी पनि युकेमा गएर बजे आमासँग साग केलाएर बस्नुभयो भनेर
के को साग यो?
के जाने बिचरा।
के को साग रे आमा यो?
यो चालिसे मुलाको साग हो बाबु, यो त मलाई बेसरी मनपर्छ। यो फेरि कलिलोमा खानुपर्छ क्या, छिपेपछि त मिठो पनि हुन्न। चालिसे मुला 40 दिनभित्र खाइदिने गरे। अस्ति नै खाने थियो 2-3 दिन अगाडि यो मैले अब पुनम आयो भने भन्दै राखेको, त्यो सानो डोरमा छर्छ के अरे मैले, त्यही भएर पुनम आयो भने खाने हो भन्दै योलाई फेरि ए आउँछ आउँदैन भन्दै फोन गर्छ नि बेला बेला।
आउँछ भनेपछि ल ढुक्क भएर राखेको हो क्या। बल्ल आज खाने। चालिसे मुलाको बिउ फेरि नेपालबाट लिएको भएको।
यसरी बसेछु म। ल है साथीहरू, भात खान लागेको।
म पनि खानु पऱ्यो के अरे। ए नानी, मलाई पनि पुग्दैन कतिमा।
यता हाम्रो आमा बाहिर चाहिँ गर्मी भएको कारणले हामी यहाँ बसेर खाँदैछौँ।
आज ल के अरे नाति पुनम नातिनी सँग सुरु के चसु मो ताई नातिनी मो अब रबिना नातिनी कहिले आएर अब नातिनी जो हामी फेरि यसरी खान पाउने हो।
उता फुपू हाम्रो।
भेटेर
आश गरेर बसेछ। तिनी चाहिँ पुनमले बिले कोही मिस्यो मोने बिले कोही मिस्यो ने बिले के चाहिँ तिसुम जुर फुपू ममता फुपू तिरी जे औ खाएन अब
ल जेङ्गिम चाहिँ हौ।
हुन्छ हुन्छ।
राइला बाजे तोय जमै कि बिहार खावा कोही मिस्यो मोने बिले
रमाइलो भयो भन्नु न, भेट्न पाएँ।
कोही मिस्यो मोने बिले तोर कोही मिस्यो रार खान तै बाँस टिला त छाइलेम जे तिनी फेरि जुर ममता फुपू तिर खासी जे बजा मने तिसुम जे अर्को कोही मिस्यो खोइ खाउ चुर आँखलाई ल के चाहिँ चार बाबु ल
ल ल हामी चाहिँ अब जान लागेको,
हुन्छ बाबु, हुन्छ ल ल ल भाग्यमानी हुनु, भाग्यमानीहरूले राम्रोसँग दुईजनाको सम्बन्ध हो।
अब जान लागेको होइन।
ए बडाबुडी हो, दुईजना मिलेर होइन जे काम गरे पनि लाउने स्वास्नी मिल्यो भने पहाड फोर्छ भन्छ, अब मिलिन भने घरै फोऱ्यो के रे, नत्र भने पहाड फोर्छ। हामी लाउने स्वास्नी मात्रै मिल्न पर्छ होइन, अरूले जे भन्ने भन्नु, सुसासुनालाई राम्रोसँग उ गर्ने है, तिम्रो हातमा छ।
ल ल हामी चाहिँ जान लागेको।
ल बुझेँ है।
ल बाई बाई, ल ल ल भेटघाट भयो, खुसी लाग्यो।
ल बाई आमा, बाई बाई गर्ने यहाँ। अरे बाई।
काका काकीको बिहामा नातिनी आयो के अरे भेटघाट भयो, नत्र भने खै आउने थिइनँ। पछि यसो लेमुक भाइ खलाको पार्टीमा सकभर आउनुपर्छ है, माइतीले बोलाउँदा छुट्टीहरू मिलाएर आउनुपर्छ।
ल ल ल
यहाँ काम गर्नै पर्यो, के गर्ने वा, तर पहिल्यै भन्छ के अरे छुट्टी मिलाउनु सकभर।
बाई। अरे
खै त चाबी ए
चापियो।
चाबी यहीँ छ, खुल्यो।
ओ खुला रहेछ, खुला खुला। ल यहाँ त ल राम्रोसँग जाऊ बाबु।
ल ल अब चाहिँ हामीलाई फुपूले ड्रप गरिदिनुहुन्छ स्टेसनसम्म, त्यसपछि हामी जाने क्यानबीको।
आर्या, मम्मीको चप्पल
ल अब चाहिँ हामी स्टेसन जाँदैछौँ। यता फुपू मिठन गुरुङ। कस्तो जाम भयो है फुपू?
कस्तो जाम भएर ए त्यो हिजो रोड गएको थियो नि यतापट्टि भएर होला हो। यहाँ गाडी राखेर हिँड्ने ठाउँ छ कि नानीले
ए अँ काठमाडौँको त्यो माथि जाम परे जस्तो परेछ, थानकोटको जाम जस्तो।
त्यो छ नि, अनि यस्तो जाम हुन्छ है त्यहाँनिर।
बाई फुपू। अब चाहिँ हामी लाग्यौँ ट्रेनतिर। यहाँ फुपूले मलाई गिफ्ट दिनुभएको छ साथीहरू। जानुभयो हाम्रो फुपू, बाई फुपू। साथीहरू चाहिँ हामी गिलफोर्डमा छौँ। फुपूको घर चाहिँ गिलफोर्ड, हिजो हामी बेमा गएको थियो क्याम्बरली। सो यताबाट ट्रेन आउँछ अहिले, हामी उताको प्लेटफर्ममा जानुपर्ने हुन्छ। लाग्यो है त घरतिर अब चाहिँ टिकट काटेर।
के गर्ने त अब लन्डन बाहिर त यस टिकट नकाटी हिँड्नै पाइन्न।
माइत घर आएको अलिक मोटायो कि अरू कि। हाई गाइस, बाई गाइस। हेर न त्यो ऐसेलो होइन हो नि। आउट अफ लन्डनको ट्रेन हेरौँ न, रातो ट्रेन पो हुँदो रहेछ त। यता ड्राइभर ए रहेछ, म त ड्राइभर नभएको होला रहेछ नि भन्दा।
है गर्मी
चाहिँ ट्रेनमा ससुराली गएर नि आयो बुढा,
हो।
ससुराली जाने हो।
बाई गिलफोर्ड भन न।
Bye Guildford. See you Plumstead together.
ल।
साथीहरू, हामी चाहिँ घर आइसक्यौँ। यस्तो गर्मी छ नि, म घरमा भिडियो बनाउनु पनि सकिनँ। सो साथीहरू, त्यही हो, आएँ भर्खरै। And thank you so much यहीँबाट मेरो बाजे बजै सम्पूर्ण फ्यामिलीलाई अनि मेरो फुपू अनि यता काइदे बजैलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहीँबाट। अब चाहिँ मेरो भ्लग एन्ड गर्छु साथीहरू। अहिले चाहिँ bye, see you next vlog, bye bye साथीहरू।